दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवकोटी। आज म धार्मिक तथा पर्यटकीय क्षेत्र सतासी धाममा रहनुभएकी ज्येष्ठ नागरिक हजुरआमासँग आज कार्यक्रम भोलाको चारीमा छोटो कुराकानीलाई जोड्नेछु। हजुरआमा नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए, तपाईँको नाम भनिदिनु न। तपाईँको नाम?
हरिमाता।
ए, हरिमाता, हरिमाया चापागाई।
हरिमाता।
ए सुन्नु न, कति वर्ष पुग्नुभयो?
म पुग्न 103 वर्ष पुगेँ।
103 वर्ष पुग्नुभयो होइन? अनि सन्चै हुनुहुन्छ?
अब सन्चै त भन्नु पर्यो नि, बसेको ठाउँबाट उठ्दिनँ।
अनि यो सतासी धाममा आउनुभएको चाहिँ तपाईँ कति वर्ष भयो?
यहाँ आएको बस्नै भनेर आएको चाहिँ
सम्झिनु त।
सम्झिन्छु कि तर अड्किँदैन
कति 55 वर्ष भयो यहाँ आउनुभएको? 55 वर्ष भयो।
होला।
अनि
यहाँ आएको कस्तो अड्केको।
सुन्नु, ठिकै छ कि तपाईँ आउँदा यो सतासी धाम कस्तो थियो? तपाईँले कस्तो देख्नुभयो?
के ए यतै हुँदै बाँसघारी थियो,
हजुर
कस्तो देखियो देखियो, कस्तो दुःख गरियो।
हजुर,
अहिले त्यो दुःख गरेको आफूले सम्झिँदाखेरि र अहिलेकाले मेट्न खोज्दा अलिक दुःख लाग्छ।
दुःख लाग्छ है। तपाईँको आफ्नो आफन्त कोही हुनुहुन्छ?
आफ्ना फुपूका नातिहरू छन्,
ए, उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ?
यी लाल एउटा तल
ए, नाम थाहा छ उहाँ तपाईँको? तपाईँलाई नाम थाहा छ उहाँको?
थाहा छ।
के हो भन्नु न।
भानिज नातिको गोपाल हो जेठो
गोपाल के थरी?
निरोलो,
ए, अनि उहाँहरू कहिलेकाहीँ तपाईँ भेट्न आउनुहुन्छ?
अनि उहाँबाट आउँछ साइलो बाहिरै छ, कान्छो स्कुल पढाउँछ।
अनि सुन्नु न, तपाईँले यहाँ सामाजिक सुरक्षा भत्ता चाहिँ कसले ल्याइदिनुहुन्छ? पाउँदै हुन्छ कि पाउनु भएको छैन?
ल्याउँछन् नै बेला मौकामा।
ल्याइदिनुहुन्छ?
यिनले
कसले ल्याइदिनुहुन्छ?
जो जसलाई दया छ उसैले।
अनि तपाईँले खानेकुरा चाहिँ के के खानुहुन्छ?
म त खालि गहुँको रोटी
ए, अनि यो गाउँको रोटी चाहिँ कसले पकाएर खुवाउनुहुन्छ तपाईँलाई?
दिए, कसैले दया गरे भने घिउ तेल लाएर पकाएको, गरेनन् भनेदेखि जस्तो छ त्यस्तै।
हजुर। ए, अनि यहाँ तपाईँलाई चाहिँ बिहान बेलुकै चाहिँ कसले विशेष गरेर स्याहार चाकर गर्नुहुन्छ?
के
यहाँ रोटी पकाउन दिने, खान दिने,
म कसैलाई केही सक्दिनँ,
तपाईँलाई चाहिँ कसले खानेकुरा पकाएर दिनुहुन्छ भनेको?
गर्दैनन्, कटुवालनीले गर्छिन्।
ए, उहाँको नाम चाहिँ के हो?
सावित्र।
ए, अनि यो सतासी धाममा बस्नुभएको धेरै वर्ष भयो, तपाईँलाई चाहिँ यो सतासी धाम कस्तो लाग्छ?
यो धाम त छोडेरै कतै नहिँड्नु,
हो है?
दुःख भए नि सुख भए नि छोडेर नहिँडिकन।
अनि यहाँ बाँदर ढेँडोहरू कतिको आउने गर्छन्?
आउँछन् नै मान्छे त, तर म यहाँबाट बाहिर निस्किन सक्दिनँ।
होइन, तपाईँ निस्किन सक्नुहुन्न। बाँदर ढेँडोहरू कतिको आउने गर्छन्?
आउँछन् नै,
आउँछन् है। तपाईँलाई त दुःख दिँदैनन् नि?
के को दुःख दिँदैनन्, केही रहँदैन।
अनि यहाँसम्म आइरहँदा सतासी धाम जान, यो ठाउँ छोडेर जान मन लाग्दैन होइन? सतासी धाममा
जान मन लाग्दैन मलाई कतै पनि, गएर बस्न मन लाग्दैन।
हजुर।
ऊ अस्ति भदौ स्वर्गवास भयो।
कसको?
मेरो
ए, बिरामी साह्रै हुनुभयो होइन
साह्रै भई लगी के जातिमा
हस्पिटलमा?
अस्पताल लगे, अस्पतालमै गयो।
ए, अनि तपाईँलाई त्यति बेला साह्रै बिरामी हुँदा चाहिँ कसले उपचार गर्नुभयो, कसले लानुभयो अस्पतालसम्म?
म कसैलाई दुःख दिएर म जान्न म।
त्यति बेला चाहिँ तपाईँ बिरामी भएको बेला चाहिँ कसले अस्पतालसम्म लगेर निको बनाउनु भयो, कसले लानुभयो अस्पताल?
उतिखेर त अब आफूले जो गरियो गरिएन। अहिले त त्यसरी गर्दाखेरि अगाडि हेर्दा हेर्ला भन्ने, त्यही हेर्नको त कुरै गर्नु हुँदैन।
अनि सुन्नु, तपाईँ चाहिँ कहाँदेखि आउनुभएको, कुन ठाउँदेखि आउनुभएको थाहा छ पहिला? तपाईँको घर चाहिँ कहाँ हो?
पहिला गएकै हाम्रो साल्पामाई
सालमारी
साल्पामाई
कहाँ हो यो भनेको, कुन जिल्लामा पर्छ थाहा छ हजुरआमा?
फेदी भन्छन्, साल्पाको फेदी भन्छन्, इर्खुवाको शिर हो, इर्खुवाको शिर।
हजुर।
अनि त्यो
अनि यतिका दिनसम्म हामीले पहिला घाँस दाउरा गर्दाखेरि तपाईँकामा राख्ने गर्थ्यौँ, आउने गर्थ्यौँ, दाउराका भारीका खेप लाउने गर्थ्यौँ। अनि यो जिन्दगी चाहिँ के जस्तो लाग्छ तपाईँलाई? तपाईँ त यो शिवसताक्षी नगरकै सबैभन्दा बढी ज्येष्ठ नागरिक हुनुहुन्छ, 103 वर्ष पुग्नुभयो।
अहिले त मलाई कसैले दाउरा एउटा दाउरो हिजो एउटा ल्याइदिएको थियो, त्यो भाँच्न लाएँ अनि ऊ उहाँ राखेको छु। अब म दाउरो खोजेर ल्याएर बाल्ने पनि हरायो, जाडो हुन्छ, नभई पनि हुँदैन।
ल, आज कार्यक्रम भलाकुसारीमा कुराकानी गरियो। यो जिन्दगी चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो जिन्दगी आउँदैन, लाने बाटो छैन मेरो,
अझै कति बाँच्नुहुन्छ अनि कहाँ त्यसो भनेर हुन्छ त?
त्यही त भन्ने त।
ल, तपाईँसँग कुराकानी गर्न पाएँ, धेरै खुसी लाग्यो है त।
अब
दर्शक महानुभावहरू, 103 वर्षीय हजुरआमा हरिमाया माता हरिमाया चापागाईसँग धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धाममा गरिएको कुराकानी भलाकुसारी यति नै। हवस् त, फेरि भेटौँला आगामी दिनहरूमा ज्येष्ठ नागरिकसँग गरिएका कुराकानीलाई हामी देखाउने बाचा गर्दै आज कार्यक्रम भलाकुसारीबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी बिदा हुन चाहन्छु।
रामा,
यो भिडियोलाई तपाईँले युट्युब च्यानल शताक्षी दर्शनमा हेर्न सक्नुहुन्छ। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, च्यानल नजिकै रहेको बेल आइकनलाई पनि अल गरिदिनु होला।
अब त कसैको केही परिचय गर्न सक्ने मेरो होइन।
ल हजुरआमा धन्यवाद। ल हामी जान्छौँ अब।
हुन्छ।